हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईहरुको लागि लिएर आएको छु top 9 hidden games in your Android phone। यसबाट तपाईले आफ्नो एन्ड्रोइडभित्र रहेको टप 9 हाइडेन गेम्स तपाईले खेल्न सक्नुहुन्छ। यसमा तपाईले कुनै पनि अदर एप्लिकेसन इन्स्टल गर्नु पर्दैन। तपाईको आफ्नै मोबाइलमा रहेको गेमलाई तपाईले प्ले गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। यसको लागि तपाईले भिडियो पुरै लास्टसम्म हेर्नुहोला। म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाएको छु, प्लस तपाईहरुलाई म बोनस टिप्स पनि लिएर आएको छु। तपाईले भिडियोलाई पुरा लास्टसम्म हेर्नुहोला, नछुटाइकन। So let get started. आजको हाम्रो पहिलो गेम रहेको छ अटारी ब्रेकआउट भनेर। यो गेमको लागि के गर्नुपर्ने हुन्छ भने तपाईले जानुपर्ने हुन्छ गुगल क्रोममा। Then Google क्रोममा गइसकेपछि तपाईले सर्च बक्समा जानु, सर्च आइकनमा गएर तपाईले सर्च बक्समा गएर के गर्नुपर्ने हुन्छ, अटारी ब्रेकआउट भनेर टाइप गर्नुहोस्। Then type गरेर तपाईले के गर्नुपर्ने हुन्छ, सर्च गर्नुहोस्। Then Atari breakout भनेर सर्च गरिसकेपछि तपाईले यहाँ तलतिर हेर्न सक्नुहुन्छ क्रेजी गेम्स भनेर। यहाँ तलतिर तपाईले हेर्न सक्नुहुन्छ क्रेजी गेम्स। यो क्रेजी गेम्समा के गर्नुपर्ने हुन्छ भने तपाईले क्रेजी गेम्समा गएर तपाईले ट्याप गर्नुहोस्। Then tap गरिसकेपछि तपाईले के हुन्छ, ओपन हुन्छ एउटा अर्कै इन्टरफेस। Then open भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भने क्लिक here to play भनेर आएको हुन्छ। तपाईले त्यसमा क्लिक गर्नुहुन्छ भने 1-2 सेकेन्ड रोक्नुहोस्। Then after तपाईको अगाडि सर्चिङको आइकन आउँछ। Then सर्चिङको आइकन आइसकेपछि त्यसपछि तपाईको तिनवटा अप्सन आउँछ, नर्मल, हार्ड र इम्पोसिबल भनेर। हेर्नुहोस् यहाँ सर्च भइरहेछ। Then तपाईको अगाडि इन्टरफेस ओपन हुन्छ, नर्मल, हार्ड, इम्पोसिबल भनेर। यसमा के गर्नुपर्ने हुन्छ भने तपाईले चुज गर्नुहोस्। मैले नर्मल चुज गरेँ। नर्मल चुज गरेर then get ready भनेर आउँछ। Then तपाईले यसबाट गेम खेल्न सक्नुहुन्छ। तपाईले तलतिर हेर्न सक्नुहुन्छ एउटा आइकन दिएको छ। यसलाई तपाईले के गर्न सक्नुहुन्छ भने राइट लेफ्ट साइडतिर टर्न गर्न सक्नुहुन्छ। राइट लेफ्ट गरेर तपाईले प्ले गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ। यसरी तपाईले यो गेमलाई नर्मली खेल्न सक्नुहुन्छ, टाइम पास गर्न सक्नुहुन्छ। त्यसै गरी आजको हाम्रो दोस्रो गेम रहेको छ टिकटक टोय भनेर। यो गेमको लागि पनि तपाईले सेम प्रोसेस गर्नुपर्ने छ। गुगल क्रोममा जानुहोस्, गुगल क्रोममा गएर सर्च बारमा जानुहोस्। Then search बारमा गएर तपाईले टिकटक टोय भनेर टाइप गर्नुहोस्। Then type गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा क्रसको अप्सन छ, एउटा जेरोको अप्सन छ। तपाईले यसबाट दुईटैमा कुनै चुज गर्न सक्नुहुन्छ। Then choose गरेर तपाईले तलतिर हेर्न सक्नुहुन्छ रिस्टार्ट गेम भनेर लेखेको छ। रिस्टार्ट गेममा तपाईले क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईले अब यो कोट जुन एउटा कोठा छ नि त्यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। टच गर्ने बित्तिकै तपाईले जुन चुज गर्नुभएको छ त्यो अप्सन तपाईको अटोमेटिक देखाउँछ। त्यहाँ तपाईले मात्र टच गर्नुपर्ने हुन्छ। टच गरेपछि तपाईको अगाडि अटोमेटिक त्यो इन्टरफेस ओपन हुन्छ, तपाईले जुन चुज गरेर खेलिरहनु भएको छ भने। अनि त्यसपछि तपाईले मिडियम, इजी भनेर तपाईले यहाँ चुज गरेर पनि खेल्न सक्नुहुन्छ। मैले यहाँ खेलेँ, ड्र भयो म्याच। यसरी तपाईले खेल्न सक्नुहुन्छ खेलेर। त्यसै गरी आजको हाम्रो तेस्रो गेम रहेको छ डाइनोसर। यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईले इन्टरनेट डाटा अफ गर्नुपर्ने हुन्छ, वाइफाई छ भने अफ गर्नुपर्ने हुन्छ। अफ गरेर तपाईले के कुरा सर्च गर्नु, सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ डाइनोसर, त्यसलाई ट्याप गर्नुपर्ने हुन्छ। त्यो ट्याप गरेपछि तपाईको अगाडि इन्टरफेस अर्कै ओपन हुन्छ। Then तपाईले त्यो डाइनोसर्सलाई टच गर्नुहुन्छ भने तपाईले जम्प गराएर तपाईले स्कोर बढाउन सक्नुहुन्छ। यसरी गरेर तपाईले खेल्न सक्नुहुन्छ यो डाइनोसर गेम्स। त्यसै गरी आजको हाम्रो फोर्थ गेम रहेको छ बास्केटबल। यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईले जानुपर्ने हुन्छ मेसेन्जरमा। Then मेसेन्जरमा गइसकेपछि तपाईले यहाँ तलतिर हेर्न सक्नुहुन्छ इमोजी। त्यो इमोजीमा तपाईले के गर्नुपर्ने हुन्छ भने क्लिक गर्नुपर्ने हुन्छ। त्यो इमोजीमा क्लिक गरेपछि तपाईले यहाँ बास्केटबलको इमोजी हेर्न सक्नुहुन्छ। त्यो बास्केटबलको इमोजीलाई के गर्नुपर्ने हुन्छ भने ट्याप गरेर तपाईले यसलाई एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। ट्याप गर्नुहोस् र सेन्ड गर्नुहोस्। Then send गरिसकेपछि तपाईले त्यो बास्केटबललाई टच गर्नुहुन्छ भने तपाईको अगाडि अर्कै टाइपको इन्टरफेस आउँछ, हेर्न सक्नुहुन्छ। तपाईले ट्याप गरेपछि अटोमेटिक ओपन हुन्छ। Then तपाईले यसलाई माथि फ्याल्न सक्नुहुन्छ, जम्प गराउन सक्नुहुन्छ। जम्प गरेर तपाईले यो बास्केटबल खेल्न सक्नुहुन्छ। प्लस तपाईले त्यसमा स्कोर धेरै गरेर तपाईले आफ्नो फ्रेन्डलाई च्यालेन्ज पनि गर्न सक्नुहुन्छ।
त्यसै गरी आजको हाम्रो फिफ्थ गेम रहेको छ एन्ड्रोइड भर्सन। यो तपाईँको प्रत्येक एन्ड्रोइड भर्सनमा यो गेम हुन्छ, बट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले सेटिङमा जानुहोस्, then सेटिङमा गएर तपाईँले जानुपर्ने हुन्छ अबाउट फोनमा, then about फोनमा जानुहोस्, then about फोनमा गएपछि तपाईँले जानुपर्ने हुन्छ सफ्टवेयर इन्फर्मेसन। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ एन्ड्रोइड भर्सन भनेर। त्यसलाई तपाईँले मेरो 8 भर्सन हो, एन्ड्रोइड भर्सन 8 हो। तपाईँको जुन भर्सन छ त्यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोस् 3-4 टाइम्स, then तपाईँ अगाडि इन्टरफेस ओपन हुन्छ, त्यसलाई तपाईँले टु या 3 टाइम्स टाइप गर्नुहोस्। त्यसपछि तपाईँले यसलाई प्रेस गर्नुहुन्छ भने अटोमेटिक गेम ओपन हुन्छ। मेरोमा 8 भर्सन हो, त्यही भएर यस्तो गेम ओपन भएको छ। तपाईँको किटक्याट भर्सन छ भने तपाईँको अर्को ओपन हुन्छ। तपाईँको जुन भर्सन डिफ्रेन्ट भर्सन छ, सबै डिफ्रेन्ट भर्सनमा डिफ्रेन्ट टाइपको गेम हुन्छ। तपाईँले यहाँ यसरी गरेर ओपन गरेर तपाईँले खेल्न सक्नुहुन्छ यो गेमलाई। यो तपाईँको एन्ड्रोइड फोनमा रहेको गेम हो। त्यसै गरी हाम्रो सिक्स्थ गेम रहेको छ सोलिटायर। यसको लागि तपाईँले पनि के गर्नुपर्ने हुन्छ भने गुगल क्रोमको मद्दत लिनुपर्ने हुन्छ। गुगल क्रोममा जानुहोस्, सोलिटायर भनेर सर्च गर्नुहोस्, then तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। Then अलिकति स्क्रोल गर्नुहोस्, स्क्रोल गरिसकेपछि तपाईँले तलतिर हेर्न सक्नुहुन्छ ट्याप टु प्ले भनेर, त्यसमा तपाईँले प्रेस गर्नुहोस्, I mean click गर्नुहोस्। Then click गरेपछि तपाईँको अगाडि यस्तो अप्सन हुन्छ इजी हार्ड भनेर, तपाईँले दुइटामा कुनै सिलेक्ट गर्नुहोस्। Then select गरेर तपाईँले यो गेमलाई खेल्न सक्नुहुन्छ। यो गेम खेलेर टाइम पास गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो गेमलाई प्ले गर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ गुगल क्रोमको मद्दतले। त्यसै गरी आजको सेभेन्थ गेम रहेको छ प्याकम्यान, PACMAN। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, गुगल क्रोममा जानु, सर्च बारमा गएर तपाईँले प्याकम्यान भनेर टाइप गर्नुहोस्, then search गर्नुहोस्। Then search गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ, तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ यो गेम। त्यसपछि तलतिर लेखेको हुन्छ येलो कलरमा ट्याप टु प्ले भनेर। Then त्यसलाई के गर्नुपर्ने हुन्छ, तपाईँले क्लिक गर्नुहोस्। Then click गरेपछि तपाईँको अगाडि यो गेम ओपन हुन्छ। Then open भएपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने right side, left side, up, down तपाईँ ट्याप गरेर तपाईँले यो गेमलाई खेल्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहुन्छ भने यो गेम ओपन हुन्छ। Then open भएपछि तपाईँले यो गेमलाई खेल्न सक्नुहुन्छ। यसको लागि तपाईँले स्क्रिनमा टच गर्नुपर्ने हुन्छ, अप साइड, लेफ्ट, तल, माथि तपाईँले जता पनि टच गरेर यो गेमलाई खेल्न सक्नुहुन्छ। यसरी तपाईँले यो गेमलाई खेलेर इन्जोय गर्न सक्नुहुन्छ। त्यसै गरी एट्थ गेम रहेको छ फुटबल। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने म्यासेन्जरमा जानुपर्ने हुन्छ। म्यासेन्जरमा गएर तपाईँले तलतिर हेर्न सक्नुहुन्छ इमोजीको आइकन, इमोजीको आइकनमा क्लिक गर्नुहोस्। Then click गरेर तपाईँले तलतिर हेर्न सक्नुहुन्छ इमोजी, फुटबलको इमोजी। त्यो फुटबलको इमोजीलाई टच गरेर तपाईँले सेन्ड गर्नुहोस्। सेन्ड गरिसकेपछि तपाईँले त्यो फुटबल आइकनमा, त्यो फुटबल इमोजीमा टच गर्नुहुन्छ भने ओपन अटोमेटिक हुन्छ यो गेम। ओपन भएपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने फुटबलमा ट्याप गर्नुहोस्, टच गर्नुहुन्छ भने त्यो फुटबल माथि जान्छ। Then तपाईँले त्यो फुटबलमा टच गरेर माथि माथि जति माथि नै राख्न सक्नुहुन्छ त्यति यो स्कोर तपाईँको बढ्छ। तलतिर आएपछि तपाईँको स्कोर घट्छ, स्कोर बढ्दैन, स्कोर जस्ताको त्यस्तै हुन्छ। त्यो फुटबललाई माथि जाने बित्तिकै त्यो माथि नै ट्याप गरेर तपाईँले अप साइडमा राख्नुहुन्छ भने तपाईँको स्कोर बढिरहेको हुन्छ। यसरी यो गेम खेल्न सक्नुहुन्छ। त्यसै गरी आजको हाम्रो लास्ट गेम रहेको छ, I mean last ninth game रहेको छ जर्ज रुस। यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएर जर्ज रुस भनेर तपाईँले ट्याप गरेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। Then तपाईँले थ्री डट आइकनमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ भने डेस्कटप साइट भनेर क्लिक गरेर तपाईँले डेस्कटप साइटमा क्लिक गर्नुहोस्। Then तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ। Then तपाईँले फर्स्टमा रहेको हेर्न सक्नुहुन्छ प्ले जर्ज रुस भनेर दिएको हुन्छ फर्स्टैमा। त्यो फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यसमा ट्याप गर्नुहोस्। Then tap गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो प्रकारको तपाईँको अगाडि इन्टरफेस ओपन हुन्छ। Then open भइसकेपछि तपाईँले यसमा के गर्न सक्नुहुन्छ भने तपाईँले यहाँबाट गेम खेल्न सक्नुहुन्छ, स्नेक गेम। अब यसको लागि के गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँ माथितिर हेर्न सक्नुहुन्छ आइकनहरू दिएको छ। यसमा स्नेक गेम तपाईँले एउटा अर्कै गेम छ हेर्नुहोस्, अटोमेटिक आएर त्यो सबै लेटरहरू, यसलाई सबै लेटरहरू, सबै वर्डहरू, सेन्टेन्सलाई यसले मेटाउने काम गर्छ यो सिस्टमले। बट माथि तपाईँले हेर्न सक्नुहुन्छ स्नेक गेम भनेर। तपाईँ त्यो स्नेक गेममा गएर तपाईँले टच गर्नुहुन्छ भने तपाईँको अगाडि इन्टरफेस गेमको ओपन हुन्छ। Then तपाईँले यसमा ट्याप गर्नुहुन्छ भने तपाईँले यो गेमलाई खेल्न सक्नुहुन्छ। यसमा तपाईँको इन्फर्मेसन पनि आउँछ कसरी खेल्ने भनेर, up side, right side, left side, down side कसरी गर्ने यसमा तपाईँको अप्सन आउँछ। तपाईँले यहाँबाट क्लिक गरेर खेल्न सक्नुहुन्छ यो गेमलाई।
त्यसै गरी आजको तपाईँको लागि बोनस ट्रिक्स रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ जुम गरेर यहाँ ग्राभिटी भनेर आउँछ। Then तपाईँले यो ग्राभिटीमा के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। Then तपाईँले के गर्नुपर्ने हुन्छ भने स्क्रिनमा टच गर्नुहोस्। Then touch गर्ने बित्तिकै हेर्नुहोस् यो गुगल कसरी अटोमेटिक तल झर्छ। हेर्नुहोस्, टच गर्ने बित्तिकै सबै तलतिर झर्छ। हेर्नुहोस्, यसरी तपाईँले यहाँ टच गरेर अमेजिङ टाइपको इन्टरफेस हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एउटा गिटारको आइकन छ, म्युजिक आइकन दिएको छ। त्यो म्युजिक आइकनमा तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो म्युजिक आइकनमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि गिटार को इन्टरफेस ओपन हुन्छ। Then तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने टच गरेर बजाउन सक्नुहुन्छ। Then तपाईँले रेकर्ड पनि गर्न सक्नुहुन्छ। यसमा राइट साइडमा दिएको एउटा आइकन छ, त्यसलाई टच गर्नुहुन्छ भने त्यो रेकर्ड स्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। Then touch गरेर तपाईँले रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ र म्युजिक बजाएर त्यो सङलाई तपाईँले म्युजिकलाई रेकर्ड गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो गिटारले युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को बोनस पोइन्ट के रहेको छ भने बोनस ट्रिक्स रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ अन्डर वाटर भनेर। त्यो अन्डर वाटरमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। हेर्नुहोस्, तपाईँले तलतिर हेर्न सक्नुहुन्छ वाटरहरू छ, त्यसमा फिस छ। त्यसपछि तपाईँले माथिबाट हेर्न सक्नुहुन्छ गुगल तलतिर झरेको। Then तपाईँले के गर्न सक्नुहुन्छ, त्यो गुगल सर्च बार छ नि, त्यसमा गएर तपाईँले कुनै कुरा टाइप गर्नुहोस्। Then type गरेर तपाईँले सर्च गर्नुहुन्छ भने जस्तै मैले यहाँ नेपाल इमेज भनेर टाइप गरेँ। Then तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले नेपाल इमेज टाइप गरेर सर्च बारमा गएर सर्च गरेँ। Then search गर्ने बित्तिकै माथिबाट हेर्नुहोस् कसरी फिस तल झरिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो स्क्रिनमा। सर्च बक्समा गएर सर्च गरेँ, then हेर्नुहोस् फिस तल झरेर तपाईँको गुगल सर्चले कताबाट कता पुर्याइदियो। यसरी तपाईँले यो बोनस ट्रिक्स युज गरेर टाइम पास गर्न सक्नुहुन्छ। आजको हाम्रो टप 9 हाइडेन गेम्स तपाईँहरूलाई कस्तो लाग्यो, प्लस बोनस ट्रिक्स कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस्, प्लस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई तुरन्त नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. Thank you.